नमस्ते साथीहरू, झोरले अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, अहिले चाहिँ बिहानको समय हो। बिहान बिहान चाहिँ मेरो बाबु यहाँ मेकानिक बन्दैछ है। उसलाई चाहिँ यहाँनिर चक्काहरू बिग्रियो बनाउँछु भन्दैछ। अनि मैले चाहिँ भिडियोको सुरुवात गरिसकेको छु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो पुरा पुरा हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
के गर्नुभएको नि त्यो? बनाउनु भएको? ए बाबु मिस्त्री हो, मिस्त्री मेकानिक हो बाबु। साइकल बिग्रेर बनाउनु भएको अरे। अहिले हाल्ने, अहिले लास्टमा हाल्न मिल्छ, लास्टमा हाल्न मिल्छ। आमामामामा, बाबुभन्दा ठुलो के हो नि यो? यसरी राख्नुहोस् त, खै कत्रो रहेछ, यहाँ राख्नुहोस् त, यसरी राख त। आमामामा, के हो नि बाबु यो?
काँक्रा।
काँक्रा हो? बाबुभन्दा बिग हो यो। खै बोक्न सक्छ? सक्छ बोक्न? यस्तो माथि बोक त, बोक्नुहोस् न माथि। आमामामामा, बाबु यो काँक्रा होइन नि, यसको नाम चिचिन्डा।
चिचिन्डाको काँक्रा हो।
चिचिन्डा।
हेर्नु न।
आमै, के गर्नुभएको नि त्यस्तो? हेर्नुहोस्, यति ठुलो चिचिन्डा। म चाहिँ यसलाई नाप्छु है कति रहेछ भनेर। हेर्नुहोस्, झन्डै 3 फिट, आमामामा, झन्डै 3 फिट। यो चाहिँ यहीँ बारीमा फलेको है। यो चाहिँ घरकै बारीमा फलेको। ल साथीहरू, यहाँ कोसेली आइपुगेछ है, घरबाट कोसेली आइपुगेछ। ताजा ताजा फलफुल भनौँ न। यो त काटिदिन्छु, अल्छी लाग्ने। हेर्नुहोस्, जुना, यो चाहिँ हाम्रो घरमा फल्ने कागती, तर यो भर्खर फलेको भएर हरियो छ। असोज कार्तिकतिर चाहिँ एकदम पहेँलो हुन्छ, सुन्तला जस्तो, सुन्तला भनेर झुक्किन्छ कि मान्छेहरू। म यो पहिला काटेर भेट्छु है। यो चाहिँ साग, कर्कलो र फर्सीको मुन्टा। यो नि सागै हो I think. यो पनि साग रहेछ है, मुन्टा रहेछ, फर्सीको मुन्टा। यो रहेछ घिरौँला, घिरौँला, जुनार, घिरौँला, जुनार, पपया, के अरे मेवा। यो चाहिँ खुर्सानी आफ्नै बारीको। यो सबै घरको है साथीहरू, हाम्रो घरमा फलेको, मम्मीले ल्याउनु भएको, मेरो माइती घरमा फलेको खुर्सानी। कतिवटा गाडी छ त्यसमा? खै हेरौँ त। आमामा। हेरौँ न कतिवटा छ गाडी।
न यो निकाल्नु न,
यहाँ हेर बाबु, यो चाहिँ एबिसिडीहरू लेख्ने,
यो निकाल्नु न,
यो चाहिँ के कलर बक्स जस्तो छ,
हो के हो?
यो कलर बक्स हो बाबु। हेर साइना दिदीको जस्तै कलर बक्स बाबुको, कलरवाला।
ल ल खोलिदिनु न, आमा यो खोलिदिनु न,
पख अहिले खोलिदिन्छु पख।
पख्नु है, यो तँलाई भनेको के हो? पख्नु
मलाई हो के हो रहेछ
यो खोलिदिनु न।
पख्नु न एकछिन होस्।
ए चक्लेट लाग्यो मको। हँ? ए ए
ए के हो? ए यहाँ छ त। यो के छ? पेन छ।
ल ल ल खोलिदिनु न।
हस् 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 हस्।
काई
यो त्यो प्लगमा गरेर बत्ती बाल्ने।
यो खोलिदिनु न, यो खोलिदिनु न।
ल ल, पाउनु पाउनु, यो पख्नुहोस् होस्, म खोलिदिन्छु।
बाबु, यहाँ ल्याउ त, यहाँ
च्यास च्यास च्यास।
पख न
पख्नु पख्नु, त्यहाँदेखि टिक्क गर्ने अनि बाबुलाई दिन्छु अहिले।
पख न, यहाँ फोटो क्याट्याक गर्छ क्या।
पख्नुहोस्। ल ल ल, बाबुलाई एकैछिन ल।
साथीहरू, यो सबै सामान लिएर चाहिँ मम्मी आउनुभएको हो, तर यो सामान चाहिँ मलाई र मेरो बाबुको लागि चाहिँ मेरो दाइले ल्याइदिनु भएको हो।
बाबालाई फोटो पठाइदिन्छु क्या।
एक महिना जति भयो होला दाइ चाहिँ बाहिरबाट आउनुभएको, त्यो बेलामा चाहिँ ल्याइदिनु भएको थियो। अनि बल्ल अहिले चाहिँ हामीले पाउँदैछौँ। मम्मी आउनुभयो नि त पोखरा, अनि यो सबै सामान बोकेर आउनुभयो। धन्यवाद दाइलाई, धेरै धेरै धन्यवाद। मलाई चाहिँ सबै सामानहरू मन पर्यो। प्लस भान्जाको तर्फबाट पनि दाइलाई धेरै धेरै धन्यवाद। भान्जा चाहिँ एकदम ह्याप्पी ह्याप्पी भएछ, उसको खुट्टा भुइँमा छैन है, बुरुक बुरुक भएर गाडी डोजर मिठाई पाएर ऊ एकदमै खुसी छ। अनि यो येलो कलरको बट्टाभित्र चाहिँ के छ मलाई थाहा छैन, I have no idea है। दाइले मलाई भन्नु पनि भएको छैन के छ भनेर। हेर्दा चाहिँ मोबाइलको बट्टा जस्तो छ, तर लास्ट इयर पनि मलाई आइफोन ल्याइदिनु भएको थियो। सो वर्षैपछि मोबाइल त होइन होला, त्यही भएर यो चाहिँ एकछिनमा खोलेर हेर्छु। यो चाहिँ मेरो पर्फ्युम रहेछ है। अनि अरू भनेको चाहिँ खानेकुराहरू, चक्लेट चाहिँ 2-3 थरीको थियो। अनि त्यसपछि म चाहिँ एकदम कफी लभर भएर कफीको प्याकेट, अनि यो कुकिज, यो चाहिँ बाबुको लागि इरेजर रहेछ है पान्डाको बक्समा। अनि मेन भनेको चाहिँ बाबुलाई थियो कि धेरै सामानहरू चाहिँ खेल्ने सामानहरू, प्लस अब स्कुल जान लाग्यो, उसलाई चाहिँ लेख्न पढ्नको लागि युज हुने कलम, पेन्सिल, इरेजर, सार्पनर, कलर बक्सहरू यस्तै यस्तै कुराहरू चाहिँ थियो। अनि यो गाडी डोजर त भइहाल्यो। अनि त्यही हो साथीहरू, म चाहिँ यति धेरै सामान पाएर म चाहिँ एकदम खुसी छु। फेरि पनि दाइलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। अब धन्यवादको आवश्यकता छैन, तर पनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दाइ।
ल है साथीहरू, यसपालि चाहिँ चक्लेट बाहेक मेरो लागि चाहिँ पर्फ्युम अनि एउटा पर्स अनि कफीको प्याकेट छ है। मैले त्यो चाहिँ अनि कफीको प्याकेट छ, त्यो चाहिँ मैले किचनमा लगिसकेको छु। त्यो बाहेक मैले चाहिँ यो गिफ्ट पाएको छु है। यो चाहिँ के हो मलाई केही आइडिया छैन यसबारेमा। यो चाहिँ दाइले ल्याइदिनु भएको हो है। अनि यसमा के छ मैले अहिलेसम्म गेस पनि गर्न सकेको छैन कि के छ के छ भएको छ। सो हेरौँ हजुर, म चाहिँ मिलाएर काटिनँ है, म चाहिँ घारा गुरुत पारिदिन्छु। ओ के हो यो, मोबाइल जस्तो छ त। ओ my God, के हो यो? क्या है क्या है? हेर्नुहोस्, मलाई यसको नाम नि भन्न आएन। I don't know के हो यो, के भन्छ यसलाई। मैले सिम्पली सबैलाई मोबाइल स्ट्यान्ड भनेर बुझ्छु होइन।
साथीहरू, मेरो लागि चाहिँ एकदम अनएक्सपेक्टेड गिफ्ट चाहिँ आइपुगेको रहेछ है। यो चाहिँ रहेछ DJI Osmo Mobile 7 gimbal. अनि यो चाहिँ स्पेसली भिडियोहरू बनाउनको लागि चाहिँ युज हुन्छ। अनि मलाई चाहिँ एकदमै एकदमै खुसी लाग्यो। मैले चाहिँ यो एक्सपेक्ट नै गरेको थिएन है, मलाई थाहा पनि थिएन, आइडिया पनि थिएन कि यसमा के छ भन्ने, म कन्फ्युज भइरहेको थिएँ। सो फाइनली मेरो पनि गिम्बल आयो भन्ने त होला नि है। म चाहिँ एकदम खुसी छु। लास्ट इयर पनि मलाई चाहिँ मेरो दाइले आइफोन ल्याइदिनु भएको थियो, किनभने मैले चाहिँ भिडियोहरू बनाइबस्छु अनि बहिनीको भिडियो राम्रो हुन्छ भनेर दाइले चाहिँ मलाई आइफोन गिफ्ट गर्नुभएको थियो भने अहिले चाहिँ त्यही भिडियो बनाउन सजिलो होस् भनेर चाहिँ यो गिम्बल ल्याइदिनु भएको रहेछ। अनि मलाई चाहिँ एकदमै एकदमै खुसी लागेको छ। म त्यो खुसी शब्दमा पनि बयान गर्न सक्दिनँ है। धेरै धेरै धन्यवाद दाइ भन्न चाहन्छु। अनि मलाई चाहिँ अनि कहिलेकाहीँ चाहिँ यसो दुःख पनि लाग्छ कि मलाई कति धेरै सपोर्ट गर्नुहुन्छ होइन, राम्रो राम्रो भिडियो बनाओस् भनेर यसरी आइफोन गिम्बल्सहरू यस्तो दिनुहुन्छ। अनि मेरो प्रत्येक भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहुन्छ। तर मैले चाहिँ उहाँहरूको एक्सपेक्टेसन अनुसार उहाँहरूले राम्रो भन्ने टाइपको भिडियोहरू चाहिँ मैले अहिलेसम्म नि बनाउन सकेको छैन है। तर पनि म चाहिँ निरन्तर लागि नै रहेको छु। मैले चाहिँ कति कोसिस गर्छु कि मैले एडिटिङहरू पनि राम्रै गरेँ जस्तो फिल हुन्छ, आफूले आफूलाई भिडियो पनि राम्रै बनाए जस्तो फिल हुन्छ। तर पनि मेरो चाहिँ आइडी ग्रो नै भएको छैन क्या, भ्युजहरू पनि जाँदैन होइन। अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो होपलेस हुन्छ, भिडियो बनाउन नि मन लाग्दैन। तर फेरि यस्तो अब यत्तिको सपोर्टहरू भइरहेको देख्दा चाहिँ अनि होइन, मैले जे जस्तो भए नि भिडियो चाहिँ बनाउन छोड्नुहुन्न। नहेर्ने भन्दा हेर्नेलाई मबाट कति धेरै आशा हुन्छ, मेरो भिडियोहरू किन आएन भन्ने हुन्छ जस्तो लागेर त्यस्तो सोचहरू आउँछ कि। अनि त्यही भएर पनि मैले चाहिँ अब आफ्नै पछिको लागि मेमोरी हुन्छ भनेर पनि मैले चाहिँ यो भिडियो चाहिँ बनाउन छोडेको छैन है। अब भ्युज आओस् नआओस् मैले चाहिँ भिडियो कन्टिन्यू नै गरिरहेको छु। त्यही हो साथीहरू, म चाहिँ एकदम खुसी छु। नहेर्नेले त अब भिडियो हेर्दैनन्, तर मेरो भिडियो हेर्ने जति पनि मेरो फ्रेन्ड्स फ्यामिली, मेरो नयाँ नयाँ साथीहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूले चाहिँ अब किन भिडियो आएन भनेर आशा गरिराख्नुहुन्छ नि त। त्यही भएर म चाहिँ उहाँहरूको लागि मात्र भए पनि भिडियो बनाउन चाहिँ छोड्दिनँ है, कन्टिन्यू बनाइ नै राख्नेछु। अनि म चाहिँ अहिले फर्सीको साग केलाउँदैछु साथीहरू। आज चाहिँ यही फर्सीको साग खाइन्छ होला। अनि यस्तै छ, आशा छ हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो पनि मन पर्यो होला। तर मैले यो आजको दिनमा अपलोड गरे पनि यो भिडियो चाहिँ अलि अगाडिकै भिडियो हो है। मम्मी आएर पनि केही दिन बसेर पनि घर फर्किसक्नुभयो। अनि मैले चाहिँ अनि अब भिडियोहरू एडिटै गरेको थिएन। अनि आज चाहिँ जाँगर चलाएर भिडियो एडिट गरेर पोस्ट गर्दैछु। सो हजुरहरूको मोबाइलमा मेरो भिडियो चाहिँ आइरहेको होला। अनि आशा छ हजुरहरूले चाहिँ पुरा पुरा भिडियो हेरेर मलाई साथ सपोर्ट र माया पनि गर्नुभयो होला। यस्तै छ साथीहरू, अब मेरो 2-4 दिन चाहिँ लगातार भिडियो आउँछ, पेन्डिङ भिडियोहरू झर्को नमानिकन हेरिदिनु होला। अनि यतिन्जेल मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट र माया गर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। Bye bye, see you. हजुरहरू सबैजनाको दिन शुभ बितोस्, शुभ दिन।